कक्षा 8 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी विभिन्न पाठहरू पढ्दै, कथा, कविता, जीवनी पढ्दै पढ्दै आज पाठ 14 मा आइपुगेका छौँ। आजको हाम्रो पाठ शैक्षिक भ्रमण। यो पाठ के हो तपाईलाई पक्कै थाहा छ हो। हामी आज दैनिकी पाठ पढ्छौँ है। आजको पाठमा हामी के के पढ्छौँ त? आजको पाठ्यवस्तु के हो? यता हेर्नुहोस् है त। आज हामी चित्र वर्णन गर्छौँ अनि संरचना पहिचान गर्छौँ, दैनिकी के हो, दैनिकी कसरी लेखिन्छ हामी थोरै छलफल गर्छौँ। पठन प्रवाह, पहिलो दिनको दैनिकी हामी पढ्छौँ, पठनबोध गर्छौँ, शब्दोच्चारण गर्छौँ, शब्द र अर्थ अनि वाक्यमा प्रयोग गर्छौँ अनि प्रश्नोत्तर पनि गर्छौँ है। हेर्नुहोस् त, तपाईँको पुस्तकमा पनि दिएको छ यो तस्बिर। के के देख्नुहुन्छ? हो, एउटा विद्यालय छ अनि अगाडि तीनवटा ठुल्ठुला बसहरू छन् अनि तपाईँ जस्तै साथीहरू हरफमा पङ्क्तिमा मिलेर बसमा चढ्दै हुनुहुन्छ। हामीले अनुमान लगाइसक्यौँ के लेखेको छ अगाडि हेर्नुहोस् त। हो, शैक्षिक भ्रमण भनेर लेखिएको छ। साथीहरू शैक्षिक भ्रमण जाँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि आफू शैक्षिक भ्रमण गएको क्षणको सम्झना आयो होला है। अरू पनि केही तस्बिर हेरौँ। यहाँ चाहिँ केही साथीहरू, केही गुरुहरू शैक्षिक भ्रमण जानुभएको, एउटा शैक्षिक भ्रमण गइसके पछाडि सामूहिक तस्बिर खिचेको हामीले यो यहाँ तस्बिर प्रस्तुत गरेका छौँ। त्यस्तै साथीहरू रमाएर घुम्नुभएको है एउटा तस्बिर छ। यो तस्बिर पनि यहाँले हेरिसक्नुभयो। अब एकचोटि दैनिकी यहाँहरूले अघिल्ला पाठहरूमा, अघिल्ला कक्षाहरूमा पनि पढिसक्नु भएको छ। अघिल्ला पाठहरूमा भन्दा पनि तपाईँले दैनिकी के हो सम्झिनु भएको छ? पक्कै सम्झिनु भएको छ। हरेक दिनका घटनालाई, आफूले भोगेका क्षणहरूलाई टिपोट गरेर लेखेर राख्ने एउटा क्रम हुन्छ, त्यसलाई हामी दैनिकी भन्छौँ। यस्तो दैनिकी लेख्ने बानीले मानिसलाई आफूले के के गरेको रहेछु, कुन दिन मैले के गरेको रहेछु भनेर त्यो पछिसम्मलाई एउटा इतिहास राख्नको लागि पनि काम गर्छ। अनि दैनिकी लेख्ने बानीले किताबहरू पनि धेरै जन्मेका छन्। जस्तै हाम्रै देशमा पनि हेर्नुहोस् त, म केही नमुनाहरू यहाँलाई प्रस्तुत गर्छु। यो जेल जर्नल, विश्वेश्वर प्रसाद कोइरालाले आफू जेलमा हुँदाखेरि त्यहाँ भोगेका घटनाहरूलाई समेटेर आफ्ना व्यक्तिगत कुराहरू लेख्नुभएको छ। धेरै राम्रो किताब छ। अनि यहाँहरूले जीवनी पढिसक्नु भएको छ, झमक घिमिरेको, उहाँको समय बिम्ब नाम गरेको एउटा किताब छ, त्यो पनि दैनिकी हो। उहाँले आफ्नो अनुभूतिहरू लेख्नुभयो, पछि ती कुराहरू चाहिँ दैनिकी भए। हामीलाई पनि त्यस्ता कुराहरू पढ्न धेरै रुचि लाग्छन्। त्यस्ता व्यक्तिहरूका, महान व्यक्तिहरूका, आफ्नो देशका राष्ट्रिय प्रतिभाहरूका कुराहरू, उहाँहरूको जीवन कस्तो थियो, उहाँहरूले भोगेका क्षणहरू कस्तो थिए, यस्ता चिजले हामीलाई पक्कै पनि प्रेरणा दिन्छन्। यहाँ अर्को भ्रमण 10 वर्षको भन्ने अर्को एउटा किताब छ। अनि कोरोनाको समयमा हामी यसो सम्झ्यौँ त, कोरोनामा हामी बन्दाबन्दीमा थियौँ, लकडाउनमा थियौँ, हामी घरभित्र थियौँ। कतिजनाले यहाँहरूले पनि लेख्नुभयो होला, धेरै व्यक्तिहरूले लेख्नुभयो होला त्यतिखेर दैनिकी। अनि यहाँ चाहिँ एउटा डाक्टर गोविन्दराज भट्टराईज्यूको चाहिँ कोरोनाको डायरी भन्ने किताबै आएको छ। यसरी हामी आफूले भोगेका क्षणहरूलाई सम्झेर लेख्ने कोसिस गऱ्यौँ भने, प्रत्येक दिन हामीले यसरी लेख्ने कोसिस गऱ्यौँ भने किताबै पनि बन्ने रहेछ र पछि यो एउटा चाहिँ महत्त्वपूर्ण सबैले पढ्न लायकको किताब पनि बन्ने रहेछ है। त्यसैले हामीले पाठ पढ्ने मात्रै होइन, परीक्षामा अङ्क ल्याउने मात्रै होइन, आफूले पढेका पाठहरूबाट नयाँ कुरा सिक्न यस्तै गरी अब यो पाठले चाहिँ हामीलाई दैनिकी लेख्ने प्रेरणा दिन्छ। मलाई विश्वास छ यहाँहरूले पनि दैनिकी लेख्ने बानी बसाल्नुहुनेछ है। अनि दैनिकी लेख्ने बेलामा चाहिँ हामीले एउटा छुटाउनै नहुने कुरा के छ भने, हामीले कुन दिन दैनिकी लेखेको हो त्यो दिनको पुरा मिति हामी लेख्छौँ। अनि साथसाथै स्थान र समय पनि दैनिकीमा लेखियो भने हामी कुन ठाउँ बसेर लेखेको, कति बेला लेखिएको, विशेष गरी साँझ लेखिन्छ दैनिकी, दिनभरिको काम सकिए पछाडि, यी कुराहरू हामीले नछुटाइकन लेख्यौँ भने राम्रो दैनिकी बन्छ। मेरो यहाँहरूलाई शुभकामना छ, यहाँहरूले पनि दैनिकी लेख्ने कोसिस गर्नुहोला है। अब हामी हाम्रो पाठमा फर्किन्छौँ। उर्मिला परियार हुनुहुन्छ, गोर्खा जिल्लाको एउटा विद्यालयमा पढ्नुहुन्छ, महेन्द्र लीला विद्यालयमा। उहाँ कक्षा 8 मा पढ्नुहुन्छ तपाईँहरू जस्तै। अनि उहाँलाई विद्यालयले शैक्षिक भ्रमण लगेको बेलामा उहाँले के के देख्नुभयो, के के भोग्नुभयो, के के महसुस गर्नुभयो, हो ती कुराहरूको उहाँले व्यक्त गर्नुभएको छ। हामी हेरौँ है त, तपाईँहरू पनि सुन्नुहोस्, म यसलाई वाचन गरेर सुनाउँछु। अनि वाचन गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू यहाँले पक्कै याद गर्नुभएको छ। हामी गति, यति, लय मिलाएर पढ्छौँ कुनै पनि कुराहरू पढ्दाखेरि। अनि अर्को कुरा चाहिँ हामीले पहिलोपल्ट सुनेका शब्दहरू, हामीलाई उच्चारण गर्न गाह्रो लागेका शब्दहरू हामी रेखाङ्कन पनि गर्छौँ। त्यस्तो गऱ्यो भने के हुन्छ, हाम्रो शब्द शक्ति बढ्छ। यहाँहरूले पहिल्यै थाहा पाइसक्नु भएको छ यस्तो कुराहरू। ल, अब ढिला नगरी हामी शैक्षिक भ्रमणको दैनिकी सुरु गर्छौँ। 2080 साल वैशाख 15 गते के भएको रहेछ है। सदा झैँ आज पनि बिहान सबेरै उठेर नित्य कर्म गरेँ। त्यसपछि मनतातो पानी पिएर योग गरेँ। आमा बुबा गोठमा गाई भैँसी दुहुँदै हुनुहुन्थ्यो। आज विद्यालयबाट 3 दिने शैक्षिक भ्रमणका लागि प्रस्थान गर्ने दिन थियो। म सरसामान मिलाउन थालेँ। आमा मेरा लागि खाजा बनाउन लाग्नुभयो। बुबा चाहिँ क्यानमा दुध भरेर डेरीमा जानुभयो। म खाजा खाएर घरबाट हिँडेँ है। यो एउटा अनि बाँकी के भएछ फेरि हेर्नुहोस् है। म गोर्खास्थित हर्मी नवलपुरमा रहेको महेन्द्र लीला माविको प्राङ्गणमा पुग्दा साथीहरू आइसकेका रहेछन्। गुरुहरू पनि उपस्थित भइसक्नु भएको थियो। प्रधान अध्यापक अखबार पढ्दै हुनुहुन्थ्यो। गुरुहरू भ्रमणको चाँजोपाँजो मिलाउँदै हुनुहुन्थ्यो। घन्टी बजेपछि हामी आफ्ना कक्षामा छिर्यौँ। गुरुले हामीलाई भ्रमणमा पालना गर्नुपर्ने नियमबारे जानकारी दिनुभयो। त्यसपछि हामी पङ्क्तिबद्ध भएर बस चढ्यौँ। बस स्टार्ट भएपछि साथीहरूले सुसेलेर, ताली बजाएर र चिच्याएर खुसियाली प्रकट गरे। शैक्षिक भ्रमण लेखिएको ब्यानर टाँगेर 3वटा बसले यात्रा शुभारम्भ गरे है। अब यो कुरा त ठ्याक्कै तपाईँसँग पनि मिल्यो होला। शैक्षिक भ्रमण जानुभन्दा अगाडि गुरुहरूले हामीलाई के गर्ने के नगर्ने, कसरी हामी जाने, त्यो सबै कुराहरू सम्झाउनुहुन्छ। यहाँ पनि त्यस्तै गरी सम्झाइएको रहेछ है। अब हामी दुईजना साथीले कसरी पढ्नु भएको छ, कसरी पढ्नु हुँदो रहेछ हामी हेर्छौँ। उहाँहरूको कतै केही त्रुटि गर्नुभएको छ कि केही मिल्यो कि मिलेन तपाईँ पनि हेर्नुहोस्। अनि हामीले पनि यसै गरी पढ्ने कोसिस गर्नुपर्छ है। म एकजना साथीले पढ्नुभएको पठनबोध तपाईँहरूलाई सुनाउँछु है त।
केही बेरपछि हामी आबु खैरेनी आइपुग्यौँ। आबु खैरेनीबाट हाम्रो बस पृथ्वी राजमार्गको पूर्वतिर कुद्यो। मस्याङदी नदी तटका फराकिला फाँट, जङ्गलको हरियाली दृश्य र सुन्दर गाउँबस्ती हेर्दै हाम्रो यात्रा द्रुत गतिमा अगाडि बढिरह्यो। मुगलिन, मस्याङदी र त्रिशुली नदीको सङ्गम रहेछ। यहाँबाट सोझै पूर्वतिर लागे काठमाडौँ पुगिँदो रहेछ। हाम्रो बस चाहिँ दक्षिणतिर मोडिएर नदीको किनारै किनार गुडिरह्यो। वैशाखको धुपमा पनि कति ठुलो नदी। नदीमा कोही माछा मारिरहेका थिए, कोही डुङ्गामा जलविहार गरिरहेका देखिन्थे। आहा, कस्तो प्राकृतिक जीवन मेरो। मन त्यसै त्यसै लोभिरह्यो। हामी सौराहा आइपुग्यौँ। सौराहा चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार रहेछ। चितवन, नवलपरासी, पर्सा र मकवानपुर गरी यो निकुञ्ज चारवटा जिल्लामा फैलिएको रहेछ। यसको क्षेत्रफल 953.63 वर्ग किलोमिटर रहेछ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत रहेछ।
ल, साथीले पढ्नुभएको यहाँले सुन्नुभयो, कस्तो लाग्यो? पक्कै यहाँलाई मन पर्यो है। अब हामी अर्को एकजना साथीले पढेको पनि सुन्छौँ है त। तपाईँ किताब पनि हेर्दै गर्नुहोस् है त, कहाँ कहाँ पुग्यो, साथीले कसरी पढ्नुहुन्छ, कसरी शब्द उच्चारण गर्नुहुन्छ हेर्नुहोस् है।
हामी डुङ्गा तरेर राप्ती नदी पारी गयौँ। त्यहाँ जङ्गल सफारीका लागि जीप राखिँदा रहेछन्। पथ प्रदर्शकले हामीलाई जङ्गलमा अपनाउनु पर्ने सावधानीका बारेमा बताए। आफू खुसी मोटरबाट ओर्लिन नपाइने र मोटरमा एकआपसमा कुराकानी पनि गर्न नपाइने जस्ता कुरा सुन्दा मेरो मुटु ढुकढुक भयो। अलिअलि डर, अलिअलि कुतूहल बोकेर जङ्गल सफारी सुरु भयो। बिस्तारै जीप अघि बढ्यो। आन्तरिक भन्दा बाह्य पर्यटक धेरै देखिए। कोही हात्तीमा थिए, कोही पैदल हिँड्दै थिए। पोखरीमा गैँडा आहाल खेलिरहेका देखिन्थे। मयुर, सारस, टिकटिके, ढुकुर, मैना आदि चरा पनि वरपर देखिए। गुड्दा गुड्दैको जीप टक्क रोकियो। ड्राइभरले बिस्तारै औँलाले खोलापारी देखाए। पाटेबाघ मृगको शिकार गर्दै थियो। राजकुमार गुरुले बाघका केही फोटा पनि खिच्न भ्याउनुभयो। केही बेरपछि बाघ मृगलाई घिसार्दै जङ्गलभित्र पस्यो।
ल, साथीहरूले गति यति लय मिलाएर पढ्ने कोसिस गर्नुभयो, साथै आरोह र अवरोह पनि मिलाउने कोसिस गर्नुभयो। तपाईँहरू पनि यसै गरी साथी साथी मिलेर पालै पालो पढ्नुहोस् अनि कसको राम्रो भयो अझ राम्रो गरी पढ्ने अभ्यास कोसिस गर्नुहोस्। हस्, अब के गर्ने हो? अब हामी केही शब्द उच्चारण गर्छौँ है। यी शब्दहरू एकचोटि तपाईँ आफै पढ्ने कोसिस गर्नुहोस् त, उच्चारण गर्नुहोस् त। यो के हो? स्याबास। यी शब्दहरू हेर्नुहोस् पालै पालो। हो, यहाँले पक्कै यी शब्दहरू हेरिसक्नुभयो। अब यो अगाडिको शब्द के हो हेर्नुहोस् त, नित्य कर्म है। हामी कसरी उच्चारण गर्छौँ? नित्य कर्म। उच्चारण गर्नुहोस् है त म सँगसँगै, नित्य कर्म। अर्को शब्द छ योग। अचेलभरि योगा भनिन्छ, योगा होइन, योग भन्नुपर्छ है, योग। अर्को शब्द हेर्नुहोस् त, प्रस्थान है। अनि अर्को सरसामान, सरसामान। अर्को शब्द क्यान, भन्नुहोस् त क्यान। फेरि अर्को शब्द प्राङ्गण, प्राङ्गण। अर्को शब्द प्रधानाध्यापक, भन्नुहोस् त प्रधानाध्यापक। हो, यसै गरी यी शब्दहरू तपाईहरू उच्चारण गर्ने कोसिस गर्नुहोस् है। अक्षरीकरण गर्ने पनि कोसिस गर्नुहोस् है त। अखबार, चाँजो पाँजो, पंक्तिबद्ध, खुसियाली, शुभारम्भ, उपस्थित। फेरि एकचोटि है त। अखबार, चाँजो पाँजो, पंक्तिबद्ध, खुसियाली, शुभारम्भ, उपस्थित। उच्चारण गर्नुभयो, स्याबास। अब हामी के गर्ने? हामीले पाठमा केही शब्दहरू सुन्यौँ, नयाँ शब्दहरू पनि पक्कै सुन्यौँ है। हामीलाई धेरै शब्दको अर्थ थाहा नहुन सक्छ। तपाईहरूले अघि साथीहरूले पाठ पढ्दै गर्नुहुँदा अनि मैले पनि केही अनुच्छेद पढ्दै गर्दाखेरि अनि तपाईँले पनि आफूले केही अनुच्छेद पढ्दै गर्नुहुँदाखेरि अप्ठ्यारो लागेका शब्दहरू पक्कै पनि रेखाङ्कन गर्नुभएको छ है। अब हामी त्यस्ता केही शब्दहरूको शब्द अर्थ पत्ता लगाउँछौँ है त। ल हेर्नुहोस् है त। अनि तपाईँ किताब कापी कलम त लिएर बस्नुभएको छ नि, पक्कै लिएर बस्नुभएको होला है। किताब कपी नभए त कसरी पढ्ने, कलम नभए त कसरी पढ्ने है। यहाँ केही शब्दहरू मैले यहाँहरूको लागि, तपाईँहरूको लागि टिपेर ल्याएको छु। एकचोटि यी शब्दहरूको हामी अर्थ पत्ता लगाउने कोसिस गरौँ। म तपाईँलाई शब्द भन्छु, म अर्थ पनि बताइदिन्छु, लेख्ने अभ्यास चाहिँ तपाईँहरू आफैले गर्नुपर्छ है। सबभन्दा पहिला के छ हेर्नुहोस् त, नित्यकर्म छ। नित्यकर्म भनेको यहाँहरूलाई पक्कै पनि थाहा छ। हाम्रो पाठमा उर्मिला पनि बिहान उठेर नित्यकर्म गर्नुभयो। उहाँले के गर्नुभयो? हातमुख धुनुभयो हैन, आफ्नो शरीर सफा गर्नुभयो। भनेपछि नित्यकर्म भनेको के रहेछ? हातमुख धुने, शरीर सफा गर्ने, सधैँ गरिने नियमित कामहरू, दिसापिसाब गर्ने हैन, कसैले पूजा प्रार्थना गर्नुहुन्छ, हो ती नियमित गरिने कामलाई हामी नित्यकर्म भन्ने रहेछौँ। अनि प्रस्थान छ अर्को शब्द, यसको अर्थ के होला? हो, हामी ठ्याक्कै हामीले वाक्यलाई राम्ररी हेऱ्यौँ भने अर्थ पनि पत्ता लगाउन सक्छौँ। साथीहरू चाहिँ गोर्खा जिल्लाको महेन्द्र लीला माध्यमिक विद्यालयबाट शैक्षिक भ्रमण जानको लागि प्रस्थान गर्नुभयो भनेको हिँड्न सुरु गर्नुभयो हैन, हिँड्नु, कतै हिँड्नुलाई हामी प्रस्थान गर्नु भन्छौँ। प्राङ्गण, घर अथवा कुनै विद्यालय अथवा कुनै सङ्घ संस्था अगाडिको जुन खुला ठाउँ हुन्छ त्यसलाई हामी प्राङ्गण भन्छौँ। कति कतिले यसलाई आँगन पनि भन्छन् हैन।
अनि शुभारम्भ भनेको के रहेछ? अर्को हेर्नुहोस् त, शुभारम्भ हो राम्रो कामको सुरुवात, राम्रो आरम्भ, राम्रो सुरुवात, शुभारम्भ है। अनि अर्को शब्द पढ्नुहोस् त तपाईँहरू, हो चाँजो पाँजो। चाँजो पाँजो भनेको बन्दोबस्त मिलाउने काम, हैन? अनि पंक्तिबद्ध, यो त थाहा छ, हामी सधैँ बिहान प्रार्थना गाउने बेलामा कसरी उभिन्छौँ? हो, पंक्तिबद्ध भएर उभिन्छौँ, हैन? भनेपछि लहर लागेर उभिनु, हरफमा उभिनु अथवा लहर अथवा हरफलाई हामी पंक्तिबद्ध भन्ने गर्छौँ। अब यी शब्दहरूको अर्थ यहाँहरूले आफै लेख्नुहोस् है। अब हामी अर्को अनुच्छेद हेरौँ है। त्यसपछि के भएछ है, नेपालमा एक सिँगे गैँडा पाइने एकमात्र निकुञ्ज पनि यहीँ रहेछ। यस निकुञ्जमा बाघको सङ्ख्या पनि प्रशस्त रहेछ। चितुवा, भालु, बँदेल जस्ता दुर्लभ जनावर पनि संरक्षित रहेछन्। 20 हजारी, देवी, मुन्डा आदि यस निकुञ्जभित्रका प्रसिद्ध ताल रहेछन्। यहाँका तालमा माछा तथा गोही पाइँदा रहेछन्। त्यसैगरी निकुञ्जमा गिद्ध संरक्षण तथा प्रजनन केन्द्र, घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्र र हात्ती प्रजनन तथा तालिम केन्द्र खोलिएका देखिए। दुर्लभ जनावर तथा पन्छीको संरक्षण र सङ्ख्या विस्तारका लागि गरिएको प्रयास सराहनीय देखियो। साथीहरूले देख्नुभएका कुरा यहाँ लेखिएको छ। विशेष गरी उर्मिलाले के देख्नुभयो उहाँले लेख्नुभएको छ। अब हामी केही चित्र हेरौँ है, फेरि तस्बिर हेरौँ। यो ठ्याक्कै हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्ज जाने उहाँहरू गोर्खा भएर पृथ्वी राजमार्ग निस्किनुभयो अनि पृथ्वी राजमार्ग निस्किएर उहाँहरू चितवनमा पुग्नुभयो। हात्ती चढेको छ यहाँ हैन चित्र, अनि गैँडा हात्ती, अनि यहाँ हेर्नुहोस् त बाघ पनि देख्यौँ हामीले है, अर्को मृग पनि देख्यौँ हामीले है। अब फेरि हामी के गर्ने? अब एकछिन तपाईँ यो पहिलो दिनको दैनिकीमा के के कुराहरू भए, मुख्य मुख्य घटनाहरू के के भयो, साथीहरूले के के गर्नुभयो, यात्रा कहाँबाट सुरु भयो, एकचोटि सम्झिनुहोस् त। हो, पक्कै यहाँले सम्झिनुभयो होला है। के भएछ त? 2080 साल वैशाख 15 गते सबेरै उठेर म पात्र अर्थात् उर्मिलाले शैक्षिक भ्रमण सुरु गर्नुभयो है। अनि म पात्र अर्थात् उर्मिला गोर्खाको हर्मी नवलपुरको महेन्द्रलीला माविमा अध्ययनरत हुनुहुन्छ है। अनि शैक्षिक भ्रमणको टोली आबु खैरेनी, पृथ्वी राजमार्ग, मोगलिङ हुँदै सौराहासम्म पुगेको है, हामीलाई थाहा छ नि है। अनि चितवन, नवलपरासी, पर्सा र मकवानपुर गरी 4 जिल्लालाई समेट्ने चितवन राष्ट्रिय निकुञ्जमा पुगी जङ्गल सफारी गरे सबैजनाले है। अनि के भयो घटना त्यसपछि? त्यसपछि निकुञ्जमा के के देखिए हेर्नुहोस् त, हात्ती, गैँडा, बाघ, मयुर, सारस, टिकटिके, ढुकुर, मैना, माछा, गोही र गिद्ध लगायतका जीवजन्तु र पशुहरू देखेका है सबैले। अनि 4 घन्टा निकुञ्ज घुमेपछि सौरा फर्केर बास बसेका। पहिलो दिनका मुख्य मुख्य घटनाहरू यी नै थिए है। अब हामी के गर्ने? अब हामी शब्द र अर्थका बीचमा जोडा मिलाउने है। ल हेर्नुहोस् त, यतापट्टिका शब्दहरू पढ्नुहोस् पहिला। द्रुत गति छ, प्रस्थान छ, पथप्रदर्शक छ, कुतूहल छ, शुभारम्भ छ, घडियाल छ। अनि यता हेर्नुहोस् त, जिज्ञासा, सुरु गर्ने काम, एक जातको गोही, छिटो हिँड्ने चाल, एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने काम, अनि बाटो देखाउने मानिस है त। ल, द्रुत गति केसँग मिल्छ? हो, छिटो हिँड्ने चाल है। प्रस्थान, एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने काम, पथ प्रदर्शक, बाटो देखाउने मानिस, कुतूहल, जिज्ञासा, शुभारम्भ, सुरु गर्ने काम, घडियाल, एक जातको गोही है। ल, हामीले ससर पठन गऱ्यौँ, शब्द अर्थहरू पनि थाहा पायौँ, केही तस्विरहरू पनि हेऱ्यौँ, चित्रहरू हेऱ्यौँ हैन, शब्द उच्चारण गऱ्यौँ, जोडा मिलायौँ। अब हामी केही शब्दलाई वाक्यमा प्रयोग गरौँ है। ल, निकुञ्ज, तपाईँ पनि वाक्य बनाउनुहोस्, म पनि वाक्य बनाउँछु है। पहिलो शब्द छ हामीसँग निकुञ्ज है। निकुञ्जमा जीवजन्तु, छोटो वाक्य बनाउने है। निकुञ्जमा जीवजन्तु पाइन्छन्, यो पनि एउटा वाक्य भयो है। हामीले केबाट वाक्य बनायौँ? निकुञ्जबाट वाक्य बनायौँ। अनि अर्को हेर्नुहोस् त, प्रवेशद्वार। प्रवेशद्वार भनेर थाहा छ? पक्कै थाहा छ। छिर्ने ढोका, भित्र छिर्ने ढोका हैन। काठमाडौँको नयाँ सडकमा प्रवेशद्वार छ। मैले दुईटा मात्रै वाक्य बनाएँ है त। यस्तै गरी अरू शब्दहरू पनि खोजेर यहाँ संरक्षण छ, सन्ध्याकालीन छ, सौभाग्य छ। यस्तै गरी तपाईले वाक्य बनाउने कोसिस गर्नुहोस् है। अब हामी के गर्ने, यहाँलाई कस्तो लाग्दैछ? हो, अब हामी केही प्रश्नहरूको उत्तर भन्ने, म केही प्रश्नहरू राख्छु यहाँहरूलाई, उत्तर भन्ने कोसिस गर्नुहोस्, पक्कै यहाँले सक्नुहुन्छ है। पहिलो प्रश्न के छ हेर्नुहोस् त, विद्यालयमा भेला भएपछि भ्रमण जानु अघि गुरुले के को जानकारी दिनुभयो? सम्झिनुहोस् त। हो, पक्कै यहाँले सम्झिनुभयो। विद्यालयमा भेला भएपछि गुरुले भ्रमणमा पालन गर्नुपर्ने नियमका बारेमा जानकारी दिनुभयो। अर्को हेर्नुहोस् है, बस स्टार्ट भएपछि साथीहरूले कसरी खुसियाली प्रकट गरे? ल भन्नुहोस् त। पक्कै यहाँले सम्झिनुभयो। बस स्टार्ट भएपछि, सुरु भएपछि साथीहरूले सुसेलेर, ताली बजाएर अनि चिच्याएर खुसियाली प्रकट गरे है। अर्को, उर्मिलाको मन किन त्यसै त्यसै लोभिरह्यो? किन? हो, बाटोमा नदी, फाँट, हरियाली लगायतका प्राकृतिक दृश्य देख्दा उर्मिलाको मन त्यसै त्यसै लोभिरह्यो है। हामी पनि कतै हिँड्दाखेरि सुन्दर नदीहरू, झरनाहरू, वन जङ्गलहरू, पशुपक्षीहरू, चराहरू देख्दा कस्तो रमाउँछौँ, कति खुसी हुन्छौँ है। उर्मिलालाई पनि त्यस्तै भयो। अर्को प्रश्न, उर्मिलाको मन किन ढुकढुक भयो? कहिलेकाहीँ हाम्रो मन पनि ढुकढुक हुन्छ यात्रामा है। बाटो खराब देख्यौँ भने, ठुलो डाँडा देख्यौँ भने, पहिरो देख्यौँ भने, बाढी देख्यौँ भने होइन, हाम्रो मन ढुकढुक हुन्छ। उर्मिलाको मन चाहिँ किन ढुकढुक भयो? सम्झिनु भयो? हो, पक्कै यहाँले सम्झिनु भयो। जङ्गल सफारी गर्दा आफू खुसी, जङ्गल सफारी गर्दा आफू खुसी मोटरबाट ओर्लिन नपाइने र मोटरमा एक आपसमा कुरा गर्न नपाइने कुरा सुनेर उर्मिलाको मन ढुकढुक भयो। त्यहाँ जीवजन्तु आउँछन् भन्ने सम्झेर पनि होइन। अर्को प्रश्न हेर्नुहोस् है। अब प्रश्न चाहिँ अब आउने प्रश्नहरू चाहिँ हामी केही हाजिर जवाफ पनि खेल्छौँ है। म यहाँ प्रश्न राख्छु, उत्तर सम्झिने कोसिस गर्दै गर्नुहोस् होइन। हामीले पढेको पाठबाटै छन् होइन, अघि मैले देखाएकैबाट छ प्रश्नहरू। पहिलो प्रश्न चाहिँ सरसामान शब्द कसरी बनेको हो? यसो पहिला हामीले पहिला पनि पढिसकेर थाहा पाएको कुरा हो, तपाईँले अनुमान गर्नुहोस् है त। अनि प्रधानाध्यापक शब्द कसरी बनेको हो त्यो पनि हेर्नुहोस् है। अनि शुभारम्भ शब्दको निर्माण प्रक्रिया के हो है, यहाँले पढिसक्नु भएको छ नि। अनि शैक्षिक भ्रमण कहिले सुरु भएको थियो यो पनि यहाँले थाहा पाइसक्नु भएको छ। समयबिम्ब दैनिकी पुस्तकका रचनाकार को हुन्? ल, यी प्रश्नहरूको उत्तर यहाँहरूले सोच्दै गर्नुहोस्, अहिले हामी छलफल गर्छौँ पछि है।
अब हामी के गर्ने? अब यहाँहरूसँग किताब छ, किताबको शब्द भण्डार खण्ड पल्टाउनुहोस् है त। शब्द भण्डारमा सबभन्दा पहिला हेर्नुहोस् त हामीलाई के दिएको छ, मौलिक र आगन्तुक शब्द भनेर दिएको छ। शब्द स्रोतका आधारमा एउटा मौलिक शब्द हुने रहेछ, अर्को आगन्तुक शब्द हुने रहेछ, हैन। मौलिक शब्द भनेको थाहा छ यहाँहरूलाई? पक्कै थाहा छ है। हामीले अहिले अभ्यास गरेपछि थाहा पाउँछौँ है त। ल अहिले पछि भन्छु म तपाईँलाई है। मौलिक शब्द भनेको के के रहेछ हेर्नुहोस् त। हो, तत्सम शब्द हैन, संस्कृतबाट आएका शब्दहरू सबै ती शब्दलाई हामी मौलिक शब्द भन्छौँ। अनि संस्कृतबाट नेपालीमा आउँदाखेरि थोरै रूप बदलिएर आएका शब्दलाई पनि हामी मौलिक शब्द भन्छौँ। तिनीहरूको नाम चाहिँ के रहेछ हेर्नुहोस् त, तद्भव शब्द है। तत्सम शब्द, तद्भव शब्द। हामी कुनै पनि पाठमा हामीले खोज्ने भने धेरै तत्सम शब्द भेट्छौँ, धेरै तद्भव शब्दहरू पनि भेट्छौँ। ती शब्दलाई चाहिँ हामी के भन्ने रहेछौँ? मौलिक शब्द भन्ने रहेछौँ है। अनि शब्द भण्डारकै अर्को अभ्यासमा हेर्नुहोस् त, केही नमुना हेरौँ हामी, केही उदाहरणहरू हेरौँ, अनि त्यसपछि हामी पाठको अभ्यास पनि गर्छौँ। मौलिक शब्द कस्ता हुँदो रहेछन् हेर्नुहोस् त, अक्षर भयो, ज्ञान, शरीर, श्रृङ्खला, परीक्षा, ब्रह्माण्ड, वरिष्ठ, समूह, संस्कार, यस्ता शब्दहरू चाहिँ मौलिक शब्द भए। अनि आगन्तुक शब्द नि हेर्नुहोस् त, आगन्तुक शब्द भनेको कस्तो रहेछ? फोटो, रेडियो, डकर्मी, चाउचाउ, दुनियाँ, वकिल, बक्खु, सुकुल, राडीपाखी, क्षमा, पोसाक, इन्टरनेट। यस्ता शब्द चाहिँ आगन्तुक शब्द रहेछन् है। अब हामी पाठको अभ्यास हेरौँ। शैक्षिक भ्रमण दैनिकीको पहिलो दिनको दैनिकीबाट पाँच पाँचवटा मौलिक र आगन्तुक शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गरौँ है त। है, केही नमुनाहरू छन्, जस्तै नित्यकर्म, भ्रमण अनि अखबार, बस। यो नित्यकर्म मौलिक शब्द भयो, भ्रमण पनि मौलिक शब्द भयो, आगन्तुक शब्द चाहिँ एउटा अखबार पनि रहेछ, अर्को बस पनि रहेछ है। अनि आगन्तुक शब्द त यहाँले थाहा पाइसक्नुभयो अब है। संस्कृत बाहेक अरू भाषाबाट नेपाली भाषामा आएका शब्दलाई हामी आगन्तुक शब्द भन्दछौँ है। अब हामीलाई वाक्यमा प्रयोग पनि गर्नु भनिएको छ। नित्यकर्म पहिलो वाक्य, म बिहान सबेरै उठेर आफ्नो नित्यकर्म गर्छु हैन। अनि बसबाट हामी बस चढेर सहर जान्छौँ है। त यसै गरी अर्को पनि हामी हेरौँ, पाठमै भएको, तपाईँको पाठ्यपुस्तकमा भएको पनि हामी यस्तै पहिला नमुना म तपाईँलाई देखाउँछु। एउटा सानो नमुना छ। मोटर चढेर पर्यटक आए, गाउँको चौतारामा मोटर रोकियो, उनीहरू एक एक गर्दै लाइन लागेर ओर्लिए, उनीहरूका हातमा मोबाइल थिए, सबै पसल नजिक गए, सुकुलमा बसे, फोटो खिच्न थाले, कसैले याकको छुर्पी किने, कसैले चाउचाउ किने, मजाले खाजा खाएर डम्फुको तालमा छमछमी नाच्न थाले। अब यो अनुच्छेदमा मौलिक शब्द र आगन्तुक शब्द के के छन् है त हेरौँ है त। ल, एउटा मोटर शब्द रहेछ, यो केबाट आएको रहेछ हेर्नुहोस् त, अङ्ग्रेजी भाषाबाट आएको रहेछ। अर्को सुकुल शब्द रहेछ, यो नेवारी भाषाबाट आएको रहेछ। अर्को याक शब्द रहेछ, यो चाहिँ भोट बर्मेली भाषाबाट आएको रहेछ। अर्को चाउचाउ भन्ने शब्द छ, यो चिनिया भाषाबाट आएको रहेछ। यसरी अरू शब्दहरू पनि छन्, तपाईँले पत्ता लगाउनुपर्छ। अनि यो नमुना हेरेर अब दिएको अनुच्छेद पढी आगन्तुक शब्द पहिचान गर्नुहोस् र ती कुन कुन भाषाबाट आएका शब्द हुन् शिक्षकसँग छलफल गरी लेखौँ भनेर तपाईँलाई छ। यो अनुच्छेद तपाईँको पाठ्यपुस्तकमा छ, यो अनुच्छेद पढ्नुहोस् अनि अघि जस्तै गरी कुन भाषाबाट आएका हुन् शिक्षकहरूसँग सल्लाह गर्नुहोस् अनि कोष्ठकभित्र लेख्नुहोस् है। ल, अब हामी के गरौँ? अब हामी केही प्रश्नको उत्तर लेखौँ है। जस्तै उर्मिलाले नित्यकर्म गरेर योग गर्दै गर्दा आमा बुबा के के गर्दै हुनुहुन्थ्यो? यहाँले पक्कै सम्झिनु भएको छ। उर्मिलाले नित्यकर्म गरेर योग गर्दै गर्दा आमा खाजा बनाउँदै हुनुहुन्थ्यो भने बुबा क्यानमा दुध भरेर डेरीमा जाँदै हुनुहुन्थ्यो है। अनि पहिलो दिन कुन कुन ठाउँको भ्रमण भयो? पहिलो दिनमा पहिलो दिन गोर्खाबाट सुरु भई आबु खैरेनी, मुगलिन, सौराहा र चितवन राष्ट्रिय निकुञ्जको भ्रमण भयो है। चितवन राष्ट्रिय निकुञ्जले कुन कुन जिल्ला समेटेको छ? यहाँले पक्कै सम्झिनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जले चितवन, नवलपरासी, पर्सा र मकवानपुर जिल्ला समेटेको छ, चारवटा जिल्ला है। गुड्दा गुड्दैको जीप किन टक्क रोकियो? किन भन्नुहोस् त? हो, बाटामा पाटे बाघले मृगको शिकार गर्दै गरेको दृश्य देखिएको हुनाले गुड्दा गुड्दैको जीप टक्क रोकियो। अर्को हेर्नुहोस्, शैक्षिक भ्रमण किन रमाइलो हुन्छ? किन? यसको त अनेक उत्तर हुन सक्छ हैन? यसको उत्तर चाहिँ तपाईँ आफै लेख्नुहोस् है। अब हामी हाजिरी जवाफ हेरौँ है। अघिको सम्झिनु भएको छ नि, उत्तर यहाँले सम्झिसक्नु भएको होला। सरसामान शब्द कसरी बनेको हो भन्नुहोस् त? हो, सरसामान शब्द द्वित्व भएर सामान सामान मिलेर बनेको नि है। अर्को प्रधानाध्यापक शब्द नि दोस्रोमा हो, प्रधानाध्यापक शब्द सन्धि भएर प्रधान र अध्यापक दुईटा शब्द जोडिएर प्रधानाध्यापक भयो, सन्धि भयो है। अर्को शब्द, अर्को प्रश्न, शुभारम्भ शब्दको निर्माण कसरी भएको रहेछ? यो पनि शुभ आरम्भ मिलेर शुभारम्भ भएको रहेछ, यो पनि सन्धि भएको रहेछ है। अब यो अर्को शब्द हेर्नुहोस् है, शैक्षिक भ्रमण कहिले सुरु भएको थियो? 2080 साल वैशाख 15 गते। यो त यहाँले ठ्याक्कै मिलाउनु भएको छ सबै है। अनि समयबिम्ब दैनिकी पुस्तकका रचनाकार को हुन्? सम्झिनु भयो पक्कै, झमक घिमिरे। यहाँहरू सबैलाई बधाई छ, धन्यवाद छ। ल, आजको कक्षामा कस्तो लाग्यो यहाँहरूलाई? पक्कै रमाइलो लाग्यो। हामीले के के गर्यौँ? दैनिकीको संरचना पहिचान गऱ्यौँ, चित्र वर्णन र सस्वर पठन गऱ्यौँ, शब्दोच्चारण गऱ्यौँ, शब्दार्थ पढ्यौँ, शब्दार्थ गऱ्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ, मौलिक र आगन्तुक शब्दको पनि हामीले अभ्यास गऱ्यौँ, अनि पठनबोधका अभ्यासहरू पनि गऱ्यौँ, अनि हाजिर जवाफ पनि खेल्यौँ है। ल, आजको कक्षा यहीँ समाप्त हुन्छ। तपाईँहरू राम्ररी बस्नुहोस्, हामी अर्को कक्षामा फेरि भेटिन्छौँ। हस्त, यहाँहरू सबैको दिन शुभ रहोस्। सबैजनालाई नमस्कार।